तपाईँको फोन आइरहेछ है, फोन एकछिन दिनुहोस्।
त्यो फर्स्टमा हामीले आज।
नगरपालिकासँग सहकार्य गरेका छौँ। त्यो नगरपालिका अन्तर्गत आज अहिले गोकर्णेश्वर नगरपालिकामा आज 50 बेडको निःशुल्क कोभिडका लागि बिरामीका लागि एउटा अस्पताल बनिराखेको छ। त्यो अस्पतालको हामी निरीक्षण गर्न जाँदैछौँ।
कतिजनाको टिम हुनुहुन्छ ज्ञानेन्द्रजी तपाईँहरू?
हामीमा अहिले टिमहरू करिब करिब हाम्रो अहिले टिम चाहिँ 17-18 जनाको टिम छ।
हजुर।
18 जनाको टिममध्ये निखिल उप्रेती दाई, केदार घिमिरे, सर्वेन्द्र खनाल सर, त्यसपछि गएर हाम्रो कर्णबहादुर शाही, अनि त्यसपछि गएर हाम्रो ओम समाज डेन्टलको हाम्रो चेयरम्यान हुनुहुन्छ, त्यसरी शोभा गुरुङहरू, सञ्जय राज अधिकारीहरू, जिता बरालहरू, अनि त्यसपछि गएर हाम्रा अरू अन्य साथीहरू हुनुहुन्छ, अनि जसमा विजय लामा दाई पनि हुनुहुन्छ, लगायतको टिमले करिब करिब, अनि अहिले सरकारका निकायका मान्छेहरू पनि छन् फेरि, किनभने नगरपालिकाका मेयरहरू पनि हुनुहुन्छ।
हजुर।
सबैलाई राखेर हामीले सरकारको बजेटलाई सदुपयोग गरौँ पहिला, र केही हामी कसरी सहायता हुन्छ सरकार र अभियन्ता बिचको सहकार्यबाट नागरिक बचाउँ भनेर हामी लागिराखेका छौँ।
सरकारबाट सहयोग पाइरहनु भएको छ कि पाउनु भएको छैन? के छ, कतिको कोअपरेट गर्नु भएको छ?
सरकारले हामीलाई सहयोग चाहिँ दिएको छैनन्। जस्तो आइसोलेसन वार्ड आज जस्तो अस्पताल छ त्यो त नगरपालिकाको हो नि, अब त्यसमा लाग्ने केही खर्च हामीले बियर गर्नुपर्छ, अब केही खर्च सरकारले गर्नुपर्छ भनेर लागिरहेका छौँ। अनि त्यसपछि गएर जस्तो आज उसमा भएको छ टोखामा 50 बेडको अस्पताल सञ्चालनमा आइसक्यो निःशुल्क। उहाँको मेयर प्रकाश अधिकारीजी अस्ति आएर हामी कहाँ एमओयु गर्नुभएको छ, सम्झौता गरिसक्नु भएको छ, र आज हामी टोखा पनि जाँदैछौँ। र त्यस पछाडि आज हामी एम्बुलेन्सको सेवामा पनि जान्छौँ, कसरी सेवा गरिराखेको छ एम्बुलेन्सले, अनि हामी आइसोलेसन वार्ड पनि हेर्छौँ, अनि टोखा पनि जान्छौँ।
आज हामी कुन कुन ठाउँ जान्छौँ?
र त्यसपछि चन्द्रगिरी नगरपालिकामा आज हामी नयाँ रूपका साथ आज चन्द्रगिरी नगरपालिकामा हामी के गर्छौँ भने आज नयाँ सम्झौताका साथ नयाँ एम्बुलेन्स र अरू थप अस्पतालको आज सम्झौता गर्दैछौँ।
हजुर, एउटा चिज एकदमै सोध्न मन लाग्यो ज्ञानेन्द्रजी, होइन, विभिन्न भ्रष्टाचारी विरुद्धको कुराहरू त तपाईँले गरि नै रहनु भएको हुन्छ होइन, अहिले एक्कासी आएर कोभिडको बेला सरकारले स्ट्यान्ड लिनुपर्ने ठाउँमा तपाईँ लगायतका तपाईँका टिमका आम नागरिकहरू भनौँ या विभिन्न क्षेत्रबाट चाहिँ योगदान काहीँ न काहीँ केही न केही हिसाबले पुर्याउनु भएका व्यक्तिहरू जोडिनु भएको छ।
हजुर,
कतिको सजिलो भयो सबजनालाई एक ढिक्का लाउन, कसरी यसरी जुट्नु भयो, कसरी स्टार्ट भयो, होइन, के भयो एकदम स्पष्ट रूपमा भनिदिनुहोस् न सबैजनालाई, या तपाईँहरूसँग अब जोडिन चाहने व्यक्तिहरूलाई के भन्नु छ होइन?
होइन, यो यस्तो भयो, के भयो भने पहिला त मुलुक हो, मुलुकका नागरिक हुन्, हाम्रो स्वास्थ्य हो। हामी नेपाली बच्यौँ भने मात्र नेपाल बच्छ, नेपाली बचेनौँ भने नेपाल बच्दैन।
हजुर
हरेक क्षेत्रमा काम गरे तापनि हाम्रो एउटा मात्र साझा चिज हो नेपाल भन्ने देश र नेपाली भन्ने हामी नागरिक।
हजुर
यी नै यो अवस्था नै नरहने भए पछाडि हामी विभिन्न क्षेत्रमा छरिएर बसेका हामी अभियन्ताहरू एकजुट बन्यौँ र अहिले यो काम गर्न सफल भएका छौँ। आज एम्बुलेन्स सेवाले हजारौँको जीवन बचाएको छ र अझै यसलाई अगाडि बढाउनेछौँ र उपत्यकाभन्दा बाहिर पनि सञ्चालन गर्ने विषयमा छलफल भइरहेको छ।
हजुर, कस्तो महसुस हुँदो रहेछ ज्ञानेन्द्रजी जब एकदमै यो त सामाजिक काम हो नि त होइन, अघि पछि नाम जोड्दाखेरि तपाईँहरूलाई सामाजिक अभियन्ता भनेर पनि जोड्छ, तर आज तपाईँहरूले गरिरहेको काम साँच्चीकै एउटा सामाजिक काम हो र देशलाई जरुरत परेको, आम नागरिकलाई जरुरत परेको काम हो, कस्तो महसुस हुँदो रहेछ?
हो, होइन, महसुस त सन्तुष्टिको पहिले नै हामीले भनिसक्यौँ न, जस्तो कस्तो भने हामी जीवन गए पनि जाओस् तर मुलुक बचोस् भनेर हिँडे हौँ हामी। र आज मुलुक नै नरहने अवस्था र नागरिक नै नरहने अवस्था भएपछि हामी सशक्त भएर काम गर्दा साह्रै आनन्द आउँदो रहेछ। किनकि हिजो मात्रै एकजना मान्छेले मलाई फोन गर्नुभयो, म बिरामी छु भन्नुभयो, हामीले एम्बुलेन्स पठायौँ, सास फेर्न सक्नु हुँदैन थियो, 31 वर्षको अछामको मान्छे हुनुहुन्थ्यो। त्यसपछि एउटा अस्पतालमा मैले फोन गरेँ, त्यहाँ राखियो। हिजो एम्बुलेन्समा राखेर त्यहाँ पुगाइसकेपछि उहाँले जब उहाँको स्वास्थ्य अवस्था सुधार भयो, उहाँले फोन गरेर भन्नुभयो म बाँचेँ भन्नुभयो, कति सन्तुष्ट थियो। त्यसपछि हिजो मात्रै हामीले जस्तो यो सिलिन्डरहरू जसरी पनि अहिले बजारमा छ्यापछ्यापी छन्, प्रहरीसँग सहकार्य गरेर हिजो जफत गर्ने काम गरियो र आज पनि भइराखेको छ। र यो पनि एउटा सन्तुष्टिको विषय। नागरिक संसारको सबभन्दा ठुलो कुरा आफू मरेर पनि दुई चारजना मान्छे बचाउन सकिन्छ भने त्यहाँभन्दा ठुलो सन्तुष्टि केही हुँदैन। मर्नु त एक दिन छ, मर्ने सत्य हो, तर आफू मर्नभन्दा अगाडि दुई चारजना मान्छेको जीवन बचाउनु सबभन्दा ठुलो धर्म त्यही हो भनेर हामी लागिराखेका छौँ। हामीलाई पनि त रिस्क छ नि।
कसरी आफूलाई चाहिँ कसरी सुरक्षित गरिरहनु भएको छ? यो एउटा प्रश्न उब्जिन्छ पनि होइन, कोभिडको बेला छ, कोभिडसँगै रिलेटेड कामको लागि लागि पर्नु भएको छ, तपाईँ लगायतका टिमहरू, डाक्टर नर्स लगायतका सम्पूर्ण व्यक्तिहरू लागिरहनु भएको छ होइन, तपाईँहरू आफूलाई चाहिँ कसरी सुरक्षित गराउनुहुन्छ?
अब
परिवार छ होला, आफ्नो परिवारप्रतिका कर्तव्यहरू पनि हुन्छन् होइन, एउटा आम नागरिक भइसकेपछि दिनचर्या बिताउने तरिका शैली हुन्छ होइन, कसरी सुरक्षित गरिरहनु भएको छ?
हो, अब तपाईँलाई त यो सही कुरा सोध्नुभयो, बिचरा मैले त परिवारै छोडेर हिँडेको छु, म घर पनि गएको छैन, किनकि घरमा बिरामी हुनुहुन्छ दाजु, भाउजू बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ अलरेडी, उहाँलाई अप्ठ्यारो पर्छ भनेर म बाहिर नै बसेको छु।
लगायतका टिमहरूलाई के छ त?
तर पनि म खटिराखेको छु, किनभने म बचेर दुई चारजना मान्छेको जीवन बचाउन सकिन्छ भने योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। म त पटक पटक मरिसकेको मान्छे हो, भन्न तपाईँहरू जस्ता मान्छेहरूले भगवान्ले बचाइदिएको हो, मलाई मृत्युसँग डर छैन। तर म मर्नभन्दा अगाडि दुई चारजना मान्छेको जीवन बच्छ भने त्योभन्दा ठुलो कुराहरू केही रहँदैन भनेर लागिराखेका छौँ हामी। गोकर्णेश्वर नगरपालिकामा छौँ। यहाँ हाम्रो सम्झौता भएको छ निःशुल्क अस्पताल र निःशुल्क एम्बुलेन्सका लागि। यसको थप सामग्रीका लागि हामी नगरपालिका जाँदैछौँ। अब
पहिला कुरा गरेर आउनु भएको छ कि अब भइसकेको छ?
होइन, सम्झौता भइसकेको सम्झौता आजबाट लागू हुन्छ।
अब यहाँ गएर चाहिँ अब के गर्नुहुन्छ तपाईँहरू, हेर्ने मात्रै हो?
आजबाट हाम्रो यहाँ हेर्छौँ र के के सामग्री अभाव छ त्यो गर्छौँ बाहिरहरूलाई।
तिमी निक्ल्यौ।
ल ल हुन्छ, फेरि यतै पछाडि भन्दा नि म बाहिर त तपाईँ ढिला गर्नुभयो।
कसरी सुरक्षित गरिरहनु भएको छ निखिलजी आफूलाई? अहिले त गाह्रो छ त होइन, यसरी काम गरेर हिँडिरहनु भएको छ, कोभिडको बेला छ, परिवार आफू।
गोकर्णेश्वर नगरपालिका आज एउटा ब्लक बनाउँदैछौँ, तपाईँ आयो कि भनेको आउनुभयो।
म खास मेरो सुरक्षाको पहिलो तरिका चाहिँ कस्तो हुन्छ भने
यहाँ टाइम हुन्छ, यसबाट फर्किन्छौँ हामी 1-1.5 घन्टामा।
म विचारमै सुरक्षित हुन्छु पहिला, म प्यानिक हुन्न,
आइसोलेसन सेन्टर टोखा।
किनभने म स्टन्टम्यान पनि हो।
ल
म रिस्की स्टन्टहरू गर्छु नि, जसरी हामी 99% रिस्की स्टन्टहरू पनि हामीले गरिरहेको हुन्छौँ कि खास।
मालेगाउँ त्यसपछि होला।
त्यो चाहिँ एउटै कारणले गर्न सकिया हुन्छ
यदि आज बनेन भने भोलि गरौँ होला क्या त, बुझ्नुभयो?
कि माइन्डलाई धेरै कुल राखेर गर्न सकिन्छ, सानो मिस्टेकले पनि चेट हुन सकिन्छ त्यसमा।
को यो?
त्यस्तै अहिले कोभिडको अवस्था होस्, जेसुकै अवस्थामा पनि
हुन्छ हुन्छ, भोजराजजीलाई दिनुहोस् त फोन।
हरेक समस्या आउँछ भने नि समस्यासँगै जोडिएर निवारण पनि आएको नै हुन्छ, तर हामी समस्याले प्यानिक हुन्छौँ र निवारणको तर्फ हामी बिर्सिन्छौँ।
नमस्ते नमस्ते बाबु, म पछि कुरा गर्छु तिमीसँग है एकछिनपछि।
त्यो कारणले गर्दा हामीलाई समस्या भएको हो। र म चाहिँ खास जुनसुकै समस्याको पनि निवारणको तर्फ हेर्छु, जसले गर्दा म प्यानिक अवस्थामा पुग्दिनँ। यो गुण ममा भएको चाहिँ खास स्टन्टम्यान भएको कारणले हो खास।
त्यो त भइहाल्यो, मेन्टली आफू स्ट्रङ हुनु त छँदैछ, त्यही पनि अब हुन्छ नि दिनभरि काम गरिरहनु भएको छ, जनतालाई भनौँ या समाजलाई मा सहयोग गर्छु या विभिन्न जति पनि दुःख पाएका मान्छेहरू छन् केही गर्छु भनेर गरिरहनु भएको छ, त्यसपछि ब्याक टु होम त हुनैपर्छ होला नि त होइन? घरमा आफ्नो परिवार छ, छोराछोरी हुन्छन्, घरमा आफूभन्दा ठुलो मान्छे, सिनियर मान्छेहरू, बुवा मुवा लगायतका व्यक्तिहरू हुँदाखेरि कस्तो समस्या भइरहेछ? सेल्फ आइसोलेसनमा बसिरहनु भएको छ, एकअर्कासँग भेटिरहनु भएको छ, बोलिरहनु भएको छ कि छैन, बाहिरै बस्नु भएको छ, के गर्नु भएको छ?
अहिले कोरोनाको लागि हामीले यही हो, कहिलेकाहीँ के हुन्छ भने इन्फर्मेसन पनि ज्यादा भयो भने त्यसले नेगेटिभ काम गरिदिन्छ। त्यसैले इन्फर्मेसन पनि जति चाहिने हो हामीलाई त्यति इन्फर्मेसन, जे चिजको लागि चाहिने हो त्यतिको लागि लिने हो क्या। अब हामीले यो महामारी हो भनेर बाहिरै नहिँड्ने, कसैलाई हेल्प नै नगर्ने, कसैलाई केही नै नगर्ने भने अवस्था कस्तो हुन्छ होला? आज नभए भोलि, भोलि नभए पर्सि त्यो अवस्था त आफ्नै घरमा पनि आइपुग्छ नि होइन? बुद्धिमानी त्यही हो, जब कन्ट्रोल गर्ने समय रहन्छ त्यतिखेर हामी सबैले खुलेर, सबै डराएर बसेर ढोका बन्द गरेर सबै बस्नु नै समस्याको समाधान होइन। यहाँ निडी व्यक्तिहरू छन्, तिनीहरूलाई हेल्प गर्न जानै पर्ने हुन्छ, किनभने त्यहाँ हेल्प पुगेन भने त्यो समस्या घरसम्म आइपुग्ने हो कि। बाढी आज त्यहाँ आछ, आफ्नै ढोका थुनेर बसेर कहिले पनि हुँदैन। समस्याको लागि बाहिर निक्लिनु पर्ने हुन्छ ताकि आफ्नै घर सुरक्षाको लागि। म यसरी लिन्छु। र डक्टरकै तरिकाले सोद्धाखेरि हामीसँग के छ त? सोसियल डिस्टेन्सको कुरा छ, सेनिटाइजेसनको कुरा छ, होइन? आफूलाई कसरी सुरक्षित राख्ने, सुरक्षाका उपायहरू सबै गर्ने हो र त्यति गरिसकेपछि पनि तनाव लिनु फेरि असुरक्षित हुनु। म आफ्नो सुरक्षाको उपाय सम्पूर्ण गरिसकेपछि म तनावरहित नै हुन्छु।
आफ्नो इम्युन पावर कम गर्नको लागि म डराउने र अत्याउने किसिमको काम पनि गर्दिनँ र आफू पनि गर्दिनँ। म यहाँ सेवा गर्छु, मैले सेनिटाइज गरेको छु, मैले जहाँ भेटेको हुन्छु आफूलाई गर्ने चिज गरेको हुन्छु, मास्क छ होइन, अहिले यहाँ पनि अहिले खुलै ठाउँ छ, झ्यालहरू खोलेर हामी बसेका छौँ होइन। र मैले घरमा जाँदाखेरि पनि त्यही हो, सबैलाई अब त्यही किसिमले नै कुरा गरिन्छ। म आफैलाई अब सावर लिन्छु होइन, फ्रेस हुन्छु, त्यस पछाडि त म आफूलाई सुरक्षित सम्झिनै पर्ने हुन्छ नि। यदि हामीले आफूलाई मात्रै सुरक्षित गर्नलाई सबैलाई बन्द गर्यो भने सोचौँ त यो कति लामो समयसम्म टिक्छ होला यो समस्या।
हेलो। ए सर, कता हुनुहुन्छ? ए त्यही त, हजुरको यहाँ हलमा थियौँ हामी, डाक्टर साहब सुभाष सर कुरा गर्छु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि केही व्यक्ति निक्लेर सेवाको लागि पनि हिँड्नुपर्ने हुन्छ जस्तो।
जस्तो आम मानिसमा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि फिजिकल्ली भन्दा मान्छेहरू मेन्टल्ली चाहिँ अलिकति डिस्ट्रोय भएको देखिन्छ या मेन्टल्ली एकदमै धेरै स्ट्रेस लिएको देखिन्छ होइन।
ए त्यही त, त्यो आइसोलेसन सेन्टरको गर्ने निखिल उप्रेती सबै आउनु भएको छ। हजुर, आइहाल्यो।
आफ्नै घरभित्र परिवारभित्र पनि अब काम गर्नै पर्ने व्यक्तिहरू पनि एकअर्कामा नभेटेको, नगरेको, नबोलेको या एकअर्कालाई मोटिभेट धेरैमा त्यस्तो परिरहेको छ होइन। र अलिकति सामाजिक सञ्जालहरूमा पनि जुन विभिन्न किसिमका न्युजहरू आइरहेछ नि, तपाईँले धेरै राम्रो विचारहरू भन्दै जाँदाखेरि मान्छेहरूलाई काहीँ न काहीँ तपाईँले भनेको कुरा सही हो भन्नेतिर लागेर पनि मान्छेहरूले फलो गर्न थाल्नु भएको छ होइन। कतिको फरक पार्दो रहेछ निखिलजी यो सबै कुराहरूले?
यस्तो मैले आफूले भोगेको हिसाबले म कसरी भन्छु भने हाम्रो एक किसिमको परम्परा नै कस्तो खालको रह्यो भने जो मान्छे आत्या छ ऊ मात्रै सिरियस हो, उसले मात्रै राम्रो काम गरेछ भन्ने हाम्रो यो पुरानो मानसिकता हामी पनि ग्रसित छौँ। जो मान्छेमा पेसेन्स छ, जसमा सब्र छ, त्यो मान्छे चाहिँ कामलाई छलाएर हिँडेको भन्ने जस्तो मान्यता भयो। जो तनावमा दौडिन्छ भने बिचरा उसले मेहनत गरिरहेछ भन्ने यो मान्यता छ। तनावमा भएको व्यक्ति, यसमा बुझ्नुपर्ने कुरा के छ भने कोही पनि व्यक्ति स्ट्रेसमा रहन्छ, तनावमा रहन्छ भने हामीभित्रको मेकानिजम बुझ्न जरुरी छ नि होइन। कोही पनि व्यक्ति तनावमा किन हुन्छ? आफूभित्र द्वन्द्व हुन्छ, म यो चिज गरौँ या नगरौँ, म जाउँ या नजाउँ, यसो गर्दा के होला। नेगेटिभ र पोजिटिभका दुइटै कुराको हलचलले गर्दाखेरि भित्र हाम्रो केही चिज डिसिजनको लागि राइट ठाउँमा अडिन नसकेपछि त्यो हल्लिन्छ र हल्लेको चित्तले स्वास्थ्यलाई पनि हल्लाइदिन्छ, हरेक मनस्थितिलाई हल्लाइदिन्छ हाम्रो चित्त हल्लेको कारण। अब यतिखेरको अवस्थामा मैले देखाएको छु, हामी नेपालीहरूको यतिखेर सबैभन्दा ठुलो समस्या भनेको के हो भने हामी नेपालीलाई सबै कुरा थाहा छ के, थाहा नभएको केही पनि छैन। हामी यति धेरै बाठा भयौँ, यति धेरै जानकारी हामीले राखिसक्यौँ, त्यो सिर्फ के को लागि त? फेसबुकमा स्ट्याटस राख्नको लागि, टिकटक बनाउनको लागि, सोसियल नेटवर्कको लागि, आफूमा एप्लिमेन्टको लागि होइन। हामी ज्ञानका कुरा पनि सिर्फ फेसबुकको स्ट्याटसको लागि। आज आएर कस्तो भयो, नेपालीहरूमा समस्या नि छ र समाधान पकेटमा पट्याएर राखेका छन् उनीहरूले भने त्यस्तो व्यक्तिलाई सम्झाउन बडा गाह्रो हुन्छ। यो गाह्रोको अवस्था यतिखेर छ। यहाँ सबैलाई सबै कुरा थाहा छ। र अर्को कुरा हामीले यो चिज बुझौँ न, हामी जब तनावमा छौँ भने, याद छ होइन, जब स्ट्रेसमा हामी हुन्छौँ भने जे चिजसँग डराउँछौँ हामीले त्यो चिजको गुण हामीमा आफैमा देख्न थाल्छ।
खोइ त आउनु भएन त।
विष नलागेको साँप त छोडिदिउँ, रबरको साँपले पनि झुक्क्याएर टोकाइदियो र विषालु छ भनिदियो भने त्यो व्यक्तिले जीवनमा विष लाग्दाखेरि साँपले टोक्दा के के हुन्छ सबै आफैले ग्रहण गरेर उसलाई विष लाग्छ नै। यो सबैलाई थाहा पनि छ यो कुरा। हामीलाई डरले सेम लक्षण हामीभित्र पैदा गर्छ। अहिले अक्सिजनको ज्यादा समस्या पनि त्यही कारणले हो। एउटा चिज सोचौँ त, हामीलाई कहीँ पनि डर लाग्दाखेरि, आत्तिँदाखेरि हामीले सबभन्दा पहिला के गर्छौँ? हामीलाई डर लाग्ने साथै हामी सास धेरै धेरै लामो फेर्न थाल्छौँ। किन फेर्न थाल्छौँ त? किनभने त्यो डरको कारणले हामीभित्र द्वन्द्व हुन्छ, द्वन्द्वले हामीलाई इम्युन पावरदेखि लिएर सबै एक्स्ट्रा चाहिन्छ, अक्सिजन पनि एक्स्ट्रा चाहिन्छ नि। हाम्रो शरीरभित्र एक किसिमको हलचल भयो डरले, अनि हरेक चिजको मिनरल्सदेखि लिएर सारा चिजको कमी गरिदिन्छ त अक्सिजनको नि कमी गरिदिन्छ। ज्यादा हामी डराउँदाखेरि सास फुलेको जस्तै हामीलाई डरको कारणले नि सासमा हामीलाई ज्यादा प्रब्लम देखिन सक्छ। हामीले यो चिज सोच्नु पर्यो। पहिलो कुरा साहस हो। र फेरि घुमाउरो चेन रिएक्सन कस्तो खालको छ भने हामीलाई डरको कारणले इम्युन पावर कम गराइदिन्छ। किनभने हाम्रो शरीरको रोगसँग केही चिजसँग पनि लड्न सक्ने क्षमता हाम्रो डरमा व्यस्त भइदिन्छ। त्यसले गर्दाखेरि हामी हलचलमा हुन्छौँ, हामीले डिसिजन गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि सबभन्दा त म मिडियालाई नै भन्छु, यो के खालको न्युज हो? आज मात्र 5000 जना यसो गरी मृत्यु भएको छ। यो न्युजले एउटा सिम्पल न्युजवालाहरूले सोच्नु न, त्यही न्युज उसको घरको बच्चालाई सुनाऊ या उसको घरमा यदि वृद्ध छन् भने उनीहरूलाई सुनाउँदा कस्तो असर पर्छ? हामी न्युजको होडबाजीको लागि हामी यो रेस्पोन्सिबिलिटी पनि बिर्सिन्छौँ, कुन न्युजलाई हामी कसरी भन्ने। हामीलाई यो मतलबै छैन, आफ्नै घरको समस्या नै मतलब छैन। यो ठ्याक्कै त्यस्तै हो। विषादी प्रयोग गरेर उब्जाइएको तरकारी बेच्ने किसानले आफ्नो बच्चालाई पनि विषादी नै खुवाइ नै रहेको हुन्छ, यो लिङ्क गर्न सक्दैन। मिडियामा नि त्यही भइरहेछ। बाहिर उसले यति ठुलो यति भयावह स्थिति उसले सृजना गरिदिन्छ न्युजमा, घरमा आउँदाखेरि फेरि उसैले नै सम्झाइरहेको हुन्छ, होइन यो न्युजको लागि हो, टेन्सन लिनु पर्दैन। हामी नेपाली यो दोहोरो भूमिका किन गर्छौँ? यतिखेरको अवस्था त हामी सबैले शान्त भएर नै गर्नुपर्ने अवस्था हो। हामीहरूले जति कुल माइन्डले काम गर्न सक्छौँ, आत्तिको अवस्थाले केही पनि हुन सक्दैन। यो चिजलाई मूल मन्त्र सोचौँ न। सधैँ स्ट्याटस र भ्यू हेर्नको लागि मात्रै आफ्नो ज्ञानका कुराहरूलाई नगर्नु कि स्वयंलाई पनि एप्लाई गर्न थालौँ र सुरु नै गर्न थालौँ। यतिखेर मैले देखेको अवस्था, यदि हामीले प्यानिक हुनलाई कम हुन सकेनौँ भने यो ऱ्यापिडली बढ्दै जान्छ। डरले हरेक लक्षणलाई चाहिँ अँगाल्छ। डराएको व्यक्तिले जे चिजसँग डराएको छ उसले आफूलाई त्यस्तै नै बनाउँदै जान्छ। याद छ होला, भूतसँग डराएको मान्छे भूतै जस्तो हुँदै जान्छ, आँखा ठुल्ठुलो पारेर। हाम्रोमा सातो गएको भन्छ, यसैबाट प्रुफ हुन्छ। हामी जे चिजसँग डराउँछौँ उसको गुण हामीले आफूमा लिन थाल्छौँ। त्यसैले न्युजदेखि लिएर हरेकले हो हामीले सूचना दिनुपर्छ, तर सूचनाको मतलब यो होइन कि डराउने गरी सूचना दिनु। यो चिजलाई गौर गर्न जरुरी छ जस्तो लाग्छ मलाई। र अर्को कुरा म यो पनि भन्न चाहन्छु कि यतिखेरको अवस्थामा
एकजना कर्मचारीले फोन गर्नुभएको थियो।
कोरोनाको दबाई निक्लिया छैन, भ्याक्सिन चलिरहेछन्, हस्पिटलमा भिड छ, अक्सिजनको कुरा छ, अक्सिजनको पनि विकल्पका धेरै चिजहरू छन्, डाक्टरहरूसँग कन्सल्ट गर्न सकिन्छ होइन। हामीले पहिलो कुरा त घरमै बसेर आफूलाई सुरक्षित बनाउन सक्ने त्यतातिर जानु पर्यो, किनभने महामारीको अवस्थामा हस्पिटलले सक्दैन पनि। जब हस्पिटलले सक्दैन भने नेपालमा थाहा छँदैछ, अप्ठ्यारो पर्दाखेरि पैसा कमाउनको लागि धेरै व्यक्ति खडा भएर बसेका छन्। यहाँको सिस्टमै त्यस्तै छ, व्यक्तिलाई अप्ठ्यारो पारौँ र अप्ठ्यारोको फाइदा उठाएर आफू धनी बनौँ। यो चिजमा अब त हामी स्वयंले बुझौँ, अब आफैले बुझ्न जरुरी छ, अरूलाई बुझाउनु भयो आफैले बुझ्न जरुरी छ, र जो बुझ्न चाहन्छन् उनीहरूलाई बुझाउन राम्रोसँग सम्झाउन जरुरी छ। त्यसैले सबैले घरमा नै बसेर आफूलाई सुरक्षित बनाउने होइन, र अक्सिजनै भए मात्रै हामी बच्छौँ भन्ने यो किसिमको होडबाजीको हल्ला पनि नगरौँ होला। यो हल्लाले के हुन्छ भने सामान्य तरिकाले पनि हामीलाई अक्सिजन कम भएको महसुस हुन्छ, यसले एउटा प्यानिक कन्डिसन क्रिएट गर्छ।
यो नगरपालिकाको कोभिड एम्बुलेन्स चाहिँ एकदम बिजी छ। अर्को नन कोभिड त्यति बिजी छैन होला, तर कोभिड एम्बुलेन्स चाहिँ एकदम बिजी छ जस्तो मलाई लाग्छ। र धन्यवाद, त्यो हामीले सुचारू गऱ्यौँ। त्यसलाई अपग्रेडेसन गर्नलाई चाहिँ एउटा ट्रेनिङ गराउनुपर्छ ड्राइभरलाई। ड्राइभरलाई ट्रेनिङ गराउनलाई चाहिँ अब म्यामले त्यो कुरा भन्नुहुन्छ, त्यो ट्रेनिङ गराउनलाई चाहिँ हजुरले पठाइदिनु भयो भने त्यो ड्राइभरलाई हामीले कसरी आफ्नो प्रोटेक्सन गर्ने, कसरी ऊ आफू पनि बच्ने र अरूलाई पनि गर्न सक्ने अवस्था चाहिँ त्यो कुराहरू म्यामले गराउनुहुन्छ नै। त्यही गरेर अब हामीलाई त्यो आइसोलेसन सेन्टर हजुरको चाहिँ अब अस्ति हाम्रो सामान्य कुरा भए भन्दा पनि अब हजुरहरूलाई अनुरोध पनि गरेको थिएँ, त्यो आइसोलेसन सेन्टर हेर्ने भनेको, तर त्यो दिन भोलिपल्ट के पर्यो त्यस्तै हामी आउन सकेनौँ। सरले भन्नुभएको रहेछ, हाम्रो हरि सरले, त्यो हरि सरले भने मलाई याद पनि भएन, नत्र म बिहानै भए पनि 4 बजे आउँथेँ, तर मैले अर्को प्रोग्राम चन्द्रगिरीमा राखिसकेको थिएँ, त्यसले गर्दा। र अब हजुरले चाहिँ अहिले आइसोलेसन सेन्टर हेरेर त्यसलाई चलाउनलाई चाहिँ हजुरहरूले भन्नु पर्यो, नगरपालिकासँग आफ्नो हिसाबको जुन सञ्चालन गर्ने ऊ छँदैछ, हामीले के गर्नु पर्यो हजुरहरूले भनिदिनु भयो भने त्यही हिसाबमा हामी अगाडि बढेर त्यसलाई सुचारू बनाउँ भन्ने थियो।
अनि बाइ the way अघि मलाई एउटा फोन आएको थियो यहाँबाट, एकजना महिला दिदीले फोन गर्नुभएको थियो। ए हजुरले नै गर्नुभएको?
मैले नै गरेँ होला होला सायद।
ए म ज्ञानेन्द्र शाही हो।
सायद।
ए हजुरले नै गर्नुभएको रहेछ। अनि त्यो भएको हुनाले मैले हजुरलाई भने पनि थिएँ त्यतिखेर के के हाम्रो ऊहरू सकिन्छ सबै तयार गर्नु होला, हामी आएर एकछिन आइसोलेसन पनि हेरौँ भनेको छु।
हजुर
ए हजुरको नम्बर हो?
हजुर, मैले गरेको थिएँ अघि त्यो।
त्यो हिसाबले डिपार्टमेन्ट 1 नम्बर विभागमा
अनि मैले चाहिँ सरसे म यता विभागको कर्मचारी कोही हुनुहुन्छ होला भनेर मैले कुरा गरेँ। ठिकै छ, अनि त्यही अनुसार गरौँ न त।
होइन,
एकछिन हेर्नु पऱ्यो
हेर्ने
एउटा कुरा
भने।
एउटा कुरा चाहिँ
के अरे हाम्रो निखिल सरको परिचय गराइदिने कि
हेल्थ डिपार्टमेन्ट छ नि,
ए
म्याडम
हेल्थ
उहाँ चाहिँ उपमेयर हुनुहुन्छ कि?
चाहिँ अनि हाम्रो प्रशासक टिम गर्ने र प्रशासक लिएर
विभागमा
मैले खासमा अघि एउटा कुरा चाहिँ गरिहाल्नु होइन, हाम्रो चाहिँ एमओए त्यो तयार भइसकेको छ, तर मात्र के भने अस्ति हाम्रो जे कुरा भएको थियो नि, जस्तै अक्सिजन र प्राविधिक डक्टर र नर्स भनेको थियो होइन त अस्ति हाम्रो, तपाईँहरूले दियो भने अरू सबै हामी हेर्ने भन्ने कुरा भएको थियो होइन।
हजुर। ओके। हो। हो। ओके।
त्यही अनुसारको चाहिँ हामीले गरेको छ।
पहिला आइसोलेसन हेरौँ, त्यो सेन्टर हेरौँ, त्यसपछि अनि सिग्नेचर गर्नुपर्ने ठाउँ अनि।
हुन्छ, त्यही गरौँ।
म्याम, हजुरलाई म बताउँछु, अक्सिजन चाहिँ हामीले व्यवस्थापन गर्ने भने हो।
हाम्रो धेरै नगरपालिकासँग सहकार्य भइरहेछ होइन। यही अन्तर्गत आज आइसोलेसन सेन्टर चाहिँ यहाँबाट पनि चल्ने भयो र 50 जना जति करिब करिब मान्छेहरूलाई सहज र सजिलो हुने भयो।
ए, हाम्रो त्यता भिड देखिएको छ है, अलिकति डिस्टेन्स गर्दा। भनेपछि यस्तै।
हेलो, नमस्ते।
छैन होइन?
अक्सिजन यहाँ आउनुहोस् न।
हजुर,
ऊ छ, सिलिन्डर छ कि छैन?
छ छ सिलिन्डर मसँग।
सिलिन्डर छ भने एउटा नम्बर लैजानुहोस्।
हजुर,
यो विमल पन्त दिदी होइन दिदी?
त्यही विमलकै दिनु,
होइन, म ए हजुर
अक्सिजन त्यहाँ छैन होइन? यो नम्बर टिप्नुहोस् त, 9841 466 1112।
हजुर 466 116।
यहाँ अक्सिजनको लागि गर्नुहोस्।
विमल पन्त।
र यहाँ अक्सिजन एउटा सिलिन्डर छ भनेपछि करिब करिब भोलि हामीले पनि भरेको सिलिन्डरहरू एउटा एउटा राख्नुपर्ने हुन्छ।
होइन, मेरो होइन, म कोभिडकै मात्र बोक्ने हो है।
ठिक छ, ठिक छ।
होइन, मेरो
तपाईँको नम्बर भन्नुहोस् त बाबु।
हजुरको नम्बर भनिदिनुहोस् न।
430 95।
984430954445, Arjun Shrestha. हाम्रो यो नगरपालिकाकै एम्बुलेन्स हो।
मलाई थाहा छ त्यो चाहिँ। तपाईँ बेलुका पनि बोक्नुहुन्छ होइन?
सबै म 24 घन्टा एनी टाइम रेडी।
हिजो हामीले कतिजना बोक्यौँ सर?
मैले हिजोको दिनमा चाहिँ गाडी बिग्रेर चाहिँ दुईवटा मात्र भयो, दुईवटा तिनवटा बोकेँ। त्योभन्दा अगाडि 13जना, 11जना, 12जना त्यस्तो बोकिरहेको छु।
हिजो चाहिँ तिनवटा मात्रै भयो।
अब अनि कस्तो छ फोनहरू, कस्तो आइरहेको छ?
सर एकदम कहिलेकाहीँ प्रेसरकै पनि फोन आउँछ।
ठिक छ। अब हामीले के गरेका छौँ भने प्रत्येक नगरपालिकामै नै स्टार्ट गरेका छौँ कि।
हिजो तिनजना कुन कुन हस्पिटल पुऱ्याउनु भयो?
हजुर हजुर, एउटा मेडिकल कलेज, दुईवटा मेडिकल कलेज होइन, अनि एउटा चाहिँ मेडिकल कलेजबाट नेपाल भारत मैत्री
मेडिकल कलेज, नेपाल भारत। तपाईँले यसको चाहिँ रेकर्डहरू राख्नु भएको हो?
राखेको छु, सबै राखेको छु, सबै राखेको छु।
धन्यवाद। त्यहाँ समस्या केही पऱ्यो भने मेरो नम्बर लिइराख्नुहोस् त, 98 560
अनि अक्सिजनको लागि अब हामीले हिजो आएको केही चाहिँ अब एम्बुलेन्स
98 560 30256 30256।
ज्ञानेन्द्रजी, अब कतातिरको यात्रा हाम्रो?
हामी यो गोकर्णेश्वरको आइसोलेसन सेन्टरमा जाँदैछौँ, जहाँ हामीले अस्पताल सञ्चालन गरेका छौँ।
हजुर
नगरपालिकासँग गर्ने अब प्रतिबद्धता छ र चाँडै यो सञ्चालनमा आउनेछ र निःशुल्क रूपमै यो अस्पताल सञ्चालनमा आउनेछ र कोभिडका बिरामी।
हजुर, के के कुरामा चाहिँ म नगरपालिकाले के के गर्ने र तपाईँहरूले चाहिँ के के गर्ने भनेर सहमति भएको छ?
यो चाहिँ अब अहिले एमओयु हुँदैछ, अब यो सिग्नेचर गर्न बाँकी छ र यो एमओयु अन्तर्गत हामीले स्वास्थ्यकर्मी र त्यहाँ आवश्यक परेका अरू सामग्रीहरू र नगरपालिकाले चाहिँ यहाँको प्रशासन र यो बिल्डिङ चाहिँ नगरपालिकाले उपलब्ध गराउँदैछन् र नगरपालिकाले पनि त्यसमा पनि सहयोग गर्छन्। कसरी सहयोग गर्ने, के के आवश्यक पर्यो भनेर एउटा एमओयु गरेर हामी त्यसरी जाँदैछौँ। र काठमाडौँ उपत्यकाभित्र चाहिँ 150 बेडको अस्पताल बन्दैछन्, यसरी नै
विभिन्न ठाउँमा आइसोलेसन सेन्टर राखेर चाहिँ 150 बेडको आइसोलेसन अस्पताल बनाउने हो।
अस्पताल बन्दैछन्। हजुर, अस्पताल बनाउँदैछौँ।
यसपछि हामी कहाँ जान्छौँ?
यसपछि हामी टोखा जान्छौँ। टोखामा जहाँ सञ्चालन भइसकेको छ त्यहाँ हेर्छौँ के के भइराखेको छ त्यहाँको।
हेरेर के के कस्तो व्यवस्थाहरू भइरहेछ हेरेर।
त्यस पछाडि चाहिँ हामी हजुरको उसमा जान्छौँ।
तपाईँहरूले प्राथमिकता चाहिँ कस्तो व्यक्तिलाई दिइरहनु भएको छ ज्ञानेन्द्रजी?
गरिब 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 जसले पेमेन्ट गर्न सक्दैन होइन, हामी सोध्छौँ
कसरी थाहा पाउनुहुन्छ गरिब हुनुहुन्छ भनेर?
तपाईँको एम्बुलेन्स सवारी निजी सवारी साधन छ कि छैन, तपाईँले निजी अस्पतालको बिल तिर्न सक्नुहुन्छ कि हुन्न भनेर त्यो सोधिसकेपछि मात्रै हो।
अब कसैले जसरी सपोज है, एउटा उदाहरणका लागि मात्रै, कसैले चाहिँ मसँग साधन पनि छैन, म तिर्न पनि सक्दैन भनेको कन्डिसनमा र ऊ तिर्न सक्ने सक्षम छ भने चाहिँ के हुन्छ नि?
हाम्रो फर्स्ट प्रायोरिटी मान्छे बचाउनु पर्ने भन्ने हुन्छ। पहिलो चाहिँ मान्छे बचाउने भन्ने हो। मान्छे बचिसके पछाडि त उहाँले नै इथिक्स रूपमै त्यस्तो गर्नुहुन्न भन्ने हामीलाई लाग्छ।
हजुर,
मान्छे बचाउनु नै पहिलो प्राथमिकता हो। अहिले हामी त्यही काम गरिरहेका छौँ।
अलि बिस्तारै चलाउनु होला, सुरक्षित ड्राइभ गराउनु है।
सुरक्षित ड्राइभ छ, तपाईँ आत्तिनु पर्दैन, लाइसेन्स छ, लाइसेन्स सहित चलाउने हो। गीत गीत
ज्ञानेन्द्रजी एउटा गीत गाइदिनु न,
म गाएको होइन,
जस्तो आउँछ त्यस्तै दुई लाइन मेरो लागि।
तपाईँका लागि दुई लाइन के गाउनु हो, मैले
पुरै गीत गाइदिए नि हुन्छ,
गीतै गाउन आउँदैन हो मलाई।
दुई लाइन गाइदिनु न, गाइदिनु, यस्तो भावना खानु न।
अब मेरो स्वर पनि छैन, केही छैन,
तपाईँको फ्यान म साथ दिउँला नि अलि राम्रो, तर मैले सुनेको गाना गाउनु होइन,
के गाना गाउने त? गाना गाउने आउँदैन भन्दा नि हुन्छ।
यस्तो कुरा नगर्नु नि ज्ञानेन्द्रजी, यस्तो फेरि बढी भाउ।
जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी नेपाली।
बस भयो।
लास्टमा आफ्नै आफ्नै के अरे आफ्नै उसको गाना गाइदिने।
रचेको तपाईँले गाना गाउनुभयो भन्नुभयो नि, मेरो को अर्काको गाउनुभयो भन्नु त भन्नु भएन।
टाढा भए पनि मेरो माया गाडा छ नि।
धन्य त हो मुखले।
दिजुले हामी दुईटा गेट आउट अहिले यहाँदेखि होइन दिजु, तिमीहरू धेरै हल्ला गऱ्यो भनेर।
ठिकै छ मेयर अर्को गाना।
अहिले तार छोडो तार।
ए यी त सरकारी कर्मचारी, त्यसो हेलो नो अक्सिजन। हेलो,
ठिक्क माथिसम्म राख्नु चिसो हुन्छ, यो चाहिँ माथिसम्म राख्नु।
यो हो आइसोलेसन वार्ड। नमस्कार है।
के छ, के
स्वागत छ तपाईँहरूलाई।
हस्, धन्यवाद है।
आवश्यकता छ, के चिज हो, कुन स्टेजमा छ, कुन अवस्थामा छ भन्ने कुरा चाहिँ डायग्नोसिस गर्नुपर्छ।
ओहो, मैले मोबाइल चाहिँ ल्याइनछु। यो आइसोलेसन वार्ड होइन, यो चाहिँ हजुरको विश्व सबैभन्दा काठमाडौँ उपत्यकाको सबभन्दा सुन्दर ठाउँ छ होइन दाजु?
अनि म कहाँ लानुपर्छ?
हो नि,
दाजुले पनि 50-60वटा फिल्मै सुटिङ गरिसकेको ठाउँ पऱ्यो यो।
हो
सुन्दर ठाउँ छ। अनि आइसोलेसन वार्ड चाहिँ यही हो होइन। अब यो गोकर्णेश्वर नगरपालिकाले सुरु गर्दैछ।
यहाँ त यत्तिकै पनि मान्छे फ्रेस हुने जस्तो छ होइन?
फ्रेसै हो नि, हो नि। खास आइसोलेसन त यस्तै ठाउँमा नै गर्दाखेरि नै हुने हो है।
यस्तै ठाउँमा हुनुपर्छ।
त्यो जाने भित्र ल जाउँ होइन।
एकछिन पर्खनु।
पानी परेको हो।
के अरे
मजा के मजा
म अलिकति पृष्ठभूमि बताएर अनि मात्रै यताभित्र प्रवेश गरौँ। नगरपालिकाकै साझेदारीमा पहिला पनि हामीले आइसोलेसन सेन्टर अब उहाँ चलाएको हो र अहिले पनि हामी त्यसमा गइरहेको छौँ। अलिकति म परिचय गरेर अलिक सुरु गरौँ है त।
हुन्छ,
नमस्कार, मेरो नाम चाहिँ सुदर्शन सिग्देल। साबी शान्ति तथा पूर्व मन्त्रालय हुँदाखेरि यो शान्ति प्रबन्धको लागि भनेर राष्ट्रिय सत्य शान्ति पार्क स्मारक भनेर बनाएको यो सामुदायिक वनमा हो। यो 650 रोपनीभित्र चाहिँ अहिले हामी निर्माणको क्रममै छौँ र
बुम दिनु बुम दिनु।
हजुर,
ठेकदारहरू अब यो मुलुकको चाहिँ अब यो देश कसलाई दिने अब दुर्भाग्य छ भन्दा लाज मर्नु मर्या जुनी छ। हेर्नुहोस्, 18 महिनामा सम्पन्न गर्ने नेपाल सरकार भन्छ, आधा दिनसम्म त्यो ठेक्का न तोड्न सक्छ न सम्पन्न गर्न सक्छ। हामी बिचमा बसिरहेको छौँ। अहिले बल्ल यो चाहिँ 74मा शान्ति मन्त्रालय खारेजी भएपछि यसलाई चाहिँ युटर्न गरेर अहिले समितिको मातहतमा ल्याएर नेपाल सरकार शिक्षा मन्त्रालय युनेस्को सङ्ग्रहालय ग्राम भनेर यो मन्त्रीस्तरीय निर्णयबाट चाहिँ अहिले हामी यसको चाहिँ व्यवस्थापन समितिको म समितिको अध्यक्ष पनि, यो सामुदायिक वनको अध्यक्ष पनि, मेरो नाम सुदर्शन सिग्देल। र अब अहिले हामी यो बिल्डिङमा चाहिँ यो हाम्रो चाहिँ यो बन्दै गरेको सचिवालय भवन बिल्डिङ हो। कोभिडको महामारी परेको बेलामा हामीले गोकर्णेश्वर नगरपालिकाको संयोजनमा उहाँहरूकै नेतृत्वमा हामीले खालि सहजीकरणको रूपमा हामीले गरेर हामीले 35 Lions Club International 325 A1 पनि इन्भल्भमेन्ट भएर हामीले चाहिँ खान बस्न आनन्द उहाँको चाहिँ सुविधाको लागि जुन कोभिड बिरामीहरू छ महामारीमा परेको बेलामा हामीले चाहिँ 55 दिन चलायौँ। अनि अलिक नर्मल भएपछि हामी छोडेका थियौँ। अहिले फेरि त्यही कुरालाई चाहिँ अहिले गोकर्णेश्वर नगरपालिकाबाट प्रस्ताव भइआएको छ। हामीसँग चाहिँ 45वटा बेड छन्।
ओके,
अब अहिले हामीले अहिलेको अवस्थामा हिजो आज अस्ति मेयर साहब हामी सबै छलफल गरेर आज बिहान पनि हाम्रो बैठक थियो र अब यसलाई अलिकति दिगो व्यवस्थामा जानु पऱ्यो। अब फेरि बिरामी यहाँ ल्याउँला, फेरि अर्को समस्या होला, फेरि यसलाई चाहिँ बचाउन नसक्ने अवस्था रह्यो भने फेरि हामीलाई फेरि दोष हामीलाई आउला भनेको अब यो नगरपालिकाले सबै जिम्मेवारी लिएर नगरपालिकाको नेतृत्वमा हामीले यो काम चाहिँ अगाडि गर्न चाहेको छौँ। तपाईँहरूलाई यो भित्र चाहिँ यो सङ्ग्रहालयभित्र म प्रवेश गराउँछु अनि त्यसपछि अगाडि जाउँ होइन।
हुन्छ हुन्छ, हस् डाक्टर साहब, डाक्टर साहब र दिदा दिदी र कर्ण सर भएपछि अरू के चाहियो त?
अनि यहाँहरूको सल्लाह सुझाव लिउँ अनि नगरपालिकाको निर्देशन जाउँ।
यो चाहिँ आइसोलेसन वार्ड है अबको यहाँ गोकर्णेश्वरमा।
कतिवटा रुमको आइसोलेसन वार्ड बनाएको यहाँ?
अब यहाँ 35 वार्ड भन्नुभएको छ होइन, 45 45।
35 वार्ड? 45?
नमस्ते
ए तलबाट गएर हो बन्द गरेको थियो त।
नमस्ते।
यो चाहिँ यहीँ बनाएको?
यतै बनाएको सबै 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 बनाएको।
ए यो यहीँ बनाएर चाहिँ यहीँ बेच्ने। हजुर।
सङ्ग्रहालयको गर्दै हुनुहुन्छ।
माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट बिचको चाहिँ माउन्ट एभरेस्ट है, सबैभन्दा।
Mount Everest.
मेरो खिच्दै भन्न माथि उता गएछ। त्यहाँ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ ठाउँ छ यहाँ होइन, किनभने विश्व यति सुन्दर छ कि होइन, वरिपरि जङ्गलै जङ्गल, जङ्गलको बिचमा टपमा होइन, यति शान्त छ। मलाई त लाग्छ मान्छेहरू यहाँ आएरै बस्नुभयो भने पनि धेरै बिरामीहरू चाहिँ सन्चो हुन्छन्।
त्यत्तिकै भयो।
वा त्यत्तिकै, किन यति फ्रेस छ, रुमहरू यति राम्रो छ होइन। यो हललाई
आउनु पाइ कि नपाइ?
ल यसलाई प्रयोग गर्ने होला होइन।
हो, एउटा 20 बेड पहिला गरेको हो, यो बेडको तपाईँ
यो चाहिँ
कतिवटा बेड राख्ने प्लानिङ छ यहाँ चाहिँ?
हाम्रो अहिले 20 25 बेडबाट सुरु गरौँ भन्ने भएको छ।
उपमेयरज्यू गजबको रहेछ ठाउँ,
यहाँ चाहिँ यो रुममा चाहिँ कतिवटा?
यसको चाहिँ 15 देखि 20 हो, 15 भित्रमा हामीले एडजस्ट गर्नुपर्छ यसलाई।
यसलाई हामीले अप्ठ्यारो पर्दा 20वटासम्म गर्न सकिन्छ।
सामाजिक दूरी कायम गरेर गर्नुपर्छ।
15-20वटा बेड राखेर सामाजिक दूरी कायम हुन्छ त डाक्टर साहब?
होइन, सामाजिक दूरी भनेको चाहिँ पहिलो कुरा बुझ्नु पर्यो। सामाजिक दूरी र फिजिकल डिस्टेन्स भनेको भौतिक दूरी, हामी दुईटाको बिचमा भौतिक दूरी मात्रै कायम गर्ने हो। सामाजिक दूरी भन्दा एउटा सोसाइटी र सोसाइटीको बिचको डिफ्रेन्स हो। एउटा सोसाइटी अर्को सोसाइटीमा नजाने भनेको चाहिँ सामाजिक दूरी हो। त यसमा सामाजिक दूरीको कुरा आएन। अब तपाईँले मिनिमम के गर्नुपर्छ त भन्दा जुन अहिले WHO को गाइडलाइन अनुसार 1 मिटर 3 फिट, 3 फिट चाहिँ डिस्टेन्स हुनुपर्छ भन्ने छ। तर कोभिड इन्फेक्टेड दुइटै पेसेन्टलाई दूरी चाहिएन, दुइटै इन्फेक्टेड हो। तर इन्फेक्टेड र नन इन्फेक्टेड मान्छेकोमा मात्रै फिजिकल डिस्टेन्सिङ चाहियो होइन। तर इन्फेक्टेड मान्छे त अलि नजिक पनि बस्न सक्ने भयो, किन ऊ त अलरेडी इन्फेक्टेड छ, त्यस कारण त्यसमा वरि हुँदैन। त्यस कारणले अब बेडमा हामीलाई चाहिँ के कन्जुसाइ नगरौँ भन्ने छ भने यदि हामीलाई अट्ने सहज भयो भने त 3-4 मिटरकै दूरीभित्र अन्तरमा राखौँला, मिलेन भनेदेखि हामीले त्यसलाई कम दूरी राखेर पनि गर्न सकिन्छ।
हेरौँ न मजाले।
किन भन्दाखेरि मान्छेलाई त्यो भ्रम पनि हुनसक्छ नि, एउटा कोठा छ 20जना राख्ने, झन् धेरै मान्छेलाई त्यो सोच हुन्छ नि त होइन, झन् इन्फेक्टेड हुने हो कि त्यहाँ गइसकेपछि।
जस्तो अब हामी उभिँदाखेरि चाहिँ डब्लुएचओले सिडिसीले चाहिँ 2 मिटर भनेको छ, डब्लुएचओले चाहिँ 1 मिटर भनेको छ।
हजुर,
यो चाहिँ बेडहरू
बेडहरू रहेछ है यहाँ त, अलरेडी बेड छ। यो पहिले नगरपालिकाले नै प्रोभाइड गराएको बेड हो
क्वारेन्टाइन
लास्ट इयरको क्वारेन्टाइनमा चाहिँ।
नगरपालिकाले नै तयार गरेर
चाहिने भनेको बिरामी र अक्सिजन मात्रै
अक्सिजन चाहियो, अनि डक्टर्सहरू, डक्टर्स नर्स चाहियो नि, त्यही हो, स्वास्थ्य प्राविधिकहरू चाहियो, अनि त्यसपछि अक्सिजन चाहियो। मेन चाहिँ अक्सिजनै हो। कस्तो भइरहेछ हो नि, हो
यहाँ बेड रहेछ। अब साधन के के
त्यही अक्सिजन अरू सबै ठिक छ क्या, एकदम सुविधा सम्पन्नै छ।
सिलिन्डर चाहिँ
हामी छ अहिले छैन, आज बिहान यसको लागि मिटिङ भएको थियो। अब यसको तयारीको लागि चाहिँ हामीले होइन, हामीले तिनवटा कुराको भाग जिम्मा बाँडफाँड गऱ्यौँ।
सिलिन्डर हामीसँग अहिले कति पनि छैन।
अस्तिको म्याडम के कुरा भएको छ भने
एउटा हामीले के बाँडफाँड गऱ्यौँ भने के अरे
यो नगरपालिकाको 7 नम्बर वडाको
होइन 4 नम्बर, यो 4 नम्बर वडा
के अरे सिलिन्डर चाहिँ व्यवस्था गर्नुहुन्छ अक्सिजनको लागि हामीले।
होइन, म बताउँछु।
बेड कतिवटा छ?
हामीले आज बिहान मात्रै बैठक बसेर हामीले के तय गऱ्यौँ भने नगरपालिकाको तर्फबाट स्वास्थ्यकर्मीहरू मेयर साहबको उपस्थितिमा मिटिङ भयो हिजो। फेरि हाम्रो शहीद पार्कको सामुदायिक वनको चाहिँ बैठकबाट के गर्यो भने स्वास्थ्यकर्मीको टोलीसहितको स्वास्थ्यकर्मीहरूको जिम्मा नगरपालिकाको तर्फबाट हुन्छ। अर्को चाहिँ यहाँको दैनिक प्रशासनिक काम चाहिँ नगरपालिकाबाट हुन्छ। यहाँको चाहिँ जुन अफिस कार्यालय व्यवस्थापन काम शहीद पार्कले गर्छ र लायन्स क्लबले चाहिँ के छ भने अक्सिजनको व्यवस्था गर्छु भनेको छ। यो कुरामा हाम्रो छलफल सहमति भएको छैन। टुङ्गेर एग्रिमेन्ट भएर नगरपालिका भइसकेपछि अगाडि बढ्छ। होइन, उहाँले भने फेरि हामी यो मात्रै बनाउनु हुँदैन, हामीलाई त दुईवटा आइसियुको
बेडहरू यस्तो हाम्रो चारवटा छ
त्यो यहाँ हुँदैन, हामीले तर चाहिन्छ।
आज जाने हो त्यहाँ।
दुईटा होइन, ठिक छ। अनि यो अब ल दाजु यहाँ पनि छ, अब यो गरिहालौँ नगरपालिका।
यहाँभन्दा बाहिरै ओपन ठाउँमै गरौँ न।
यो रुखलाई नै काटेर बनाएको हो।
यो छाता छ।
सुकेको खेर गइराखेको काठ रुखलाई काटे होइन।
म त्यो सुकेको काठहरूलाई चाहिँ
यहाँ पनि मात्रै बनायो।
कस्तो राम्रो।
म क्यानभसमै दिन्छु, यो मोबाइलमा क्यानभसमै दिने हो नि त।
राम्रो आर्टिस्ट हुनुहुन्छ दाजु, मलाई त यो थाहै थिएन दाजु। ए यो चाहिँ कसको दाजु?
यो चाहिँ हाम्रो रमेश दाइ।
ए रमेश दाइ,
यसरी
दारी पाल्नु भएको छ नि अहिले?
ए रमेश दाइले
छैन छैन, यति चाहिँ छैन। यो इमेजिन गरेर हामी कन्सेप्टमा चाहिँ कस्तो हुँदो रहेछ हेर्नलाई गर्छौँ कहिले काहीँ। यो एउटा पत्रकार भाइ हो, यसरी गरेर
ए यस, ओके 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 ओके।
यसरी
रमेश दाइ कहाँ हुनुहुन्छ आजभोलि?
अस्ति युएसए गएको के अरे।
निखिल सरको छ, हजुरको पनि छ, निखिल सरको
दुई कपी छ है।
दुई कपी छ।
तल सही हो भने 10 खतरा छ।
म्याडमको चाहियो।
आज कति गते हो?
आज 26।
26 गते। अर्को पनि पेपर हो
निखिल सरलाई।
के भयो नि?
ल दाजु, दुईवटा छ है त।
होइन नि, मेरो एउटा यो फोटो उठाइदिउँ न है,
क्यामेरामा खिचेर तपाईँलाई पठाइदिउँ न मैले मोबाइलमा।
बाबु
म तपाईँहरू पेपर आउँछु, अब तपाईँ थाहा पाउनु पऱ्यो कहाँ आयौँ के हो भनेर बुझ्नु पऱ्यो नि, परेन? अनि यो दिएपछि थाहा हुन्छ नि। ल ल, अब म सम्झौता, तिनवटा सम्झौताको नेपाल सरकार निर्णयहरू यसमा चाहिँ सुरुदेखि अन्तसम्मको छ। यो तपाईँलाई एक कपी मैले
अब यो शिक्षा स्वास्थ्य अब डाक्टर साहबलाई, डाक्टर साहब
डाक्टर साहबलाई अनि मैले तपाईँलाई एउटा यो हस्तान्तरण गरेँ होइन।
हजुर आएर हस्तान्तरण गरिदिउँ न हो।
हजुर
हजुरको त
ल
ल, अनि कलाकारज्यूलाई र समग्र कलाकारको प्रतिनिधि होइन।
हस्। अब यस्तो हो, शिक्षा स्वास्थ्य नगरपालिकाकै हो।
धन्यवाद है। उहाँ चाहिँ नेपालको चर्चित नेता हुनुहुन्छ, तर उहाँले कहिल्यै बाटो बनाउनुहुन्न अनि भाषण चाहिँ मिठो गर्नुहुन्छ। जनता भाषण सुनेरै लोभ लागेर मरिहाल्छन्। अनि हामी चाहिँ बिचरा आज आइसोलेसनमा जाँदैछौँ यहाँ। अनि यो बाटो कहिले पनि बनाएको छैन, पानी पऱ्यो भने यो एरियामा समुद्र बन्छ। अनि यो चाहिँ
तपाईँ के भन्न चाहनुहुन्छ गगनजीलाई? बाटो त बनाउनु भएन, तपाईँले जहिले पनि बाटो।
होइन, भाषण चाहिँ गर्नुहोस् मजाले, किन नेपालमा चल्ने भनेकै भाषण हो।
हजुर हजुर,
काम त नेताले कहाँ गरेका छन् र यो देशमा?
गगनजीलाई भन्ने पनि त्यही हो तपाईँले?
खन्सायो हो र उहाँ 4, 2, 3 पटकै सांसद बनिसक्नुभयो यो एरिया, कहिले यो बाटो बनाएको छ?
बाटो चाहिँ बनाउनु भएको छैन गगनजीले, त्यस्तो भयो।
बनाउनुहुन्न बाटो पनि, अरू पनि बनाउनुहुन्न। भाषण चाहिँ खतरा गर्नुहुन्छ। उहाँको भाषण सुनेरै मान्छे मद्दमुग्ध हुन्छन्, किनभने घर जाने, कोठाभित्र बस्ने, अनि पढ्ने, रट्ने, अनि भोलि हटाएर भाषण गर्ने। अनि बाटो त देख्नु भएको छ नि, यहाँ समुद्र बन्छ यो ठाउँ। काठमाडौँको यो टोखा हो, काठमाडौँको यो तपाईँको कहाँ हो यो हजुरको यो उसले के भन्छ यसलाई, 4 नम्बर क्षेत्र पर्छ, कपन भन्छ यसलाई, कपन। यी हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ गाडी
ज्ञान यत्रो हामी यताउता हिँड्दा हिँड्दै गर्दाखेरि मलाई एउटा कुरा कस्तो जान्न मन लाग्यो अलिकति। हामी तपाईँ ड्राइभ गरिरहनु भएको छ, हामी यसरी गाडीमा बसेर आइसोलेसन सेन्टरहरू हेर्दै हिँडिरहेछौँ तपाईँहरूले गरेको काममा। तपाईँ निखिलजीसँग सहकार्य गर्न लागेको कति समय भयो?
होइन, बढी भएको छैन निखिल दाईसँग। उहाँ दाई चाहिँ कस्तो भने कलाकारभन्दा पनि बढी आध्यात्मिक गुरु हुनुहुन्छ।
तपाईँलाई निखिलजी कस्तो लाग्छ? के निखिलजीको बारेमा केही कुराहरू भनिदिनुहोस् न।
होइन, मलाई धेरै राम्रो लाग्छ निखिल दाई। निखिल दाईको त हामी पहिलादेखि फ्यान हो होइन। उहाँ बच्चैदेखि हामी मुभी हेरेर हुर्केको, निखिल दाईका मुभीहरू हेरेर हुर्किया मान्छे हो होइन। आज सँगै काम गर्न पाउँदाखेरि मलाई कहिलेकाहीँ कल्पना जस्तो नै लागिरहेछ है, सपना नै हो कि क्या, कल्पनै छैन कि क्या जस्तो लागिरहेछ। तर वास्तवमा हामी सँगै काम गरिरहेछौँ। म उहाँको ठुलो फ्यान चाहिँ हो पहिला।
हजुर, पहिला त फ्यान हुनुभयो, अहिले रियल लाइफमा चाहिँ भनौँ न होइन, रिल र रियलमा त फरक हुन्छ नि। तपाईँले अहिलेसम्म फिल्ममा देखिरहनु भएको थियो, एउटा मुभीमा देख्नुहुन्थ्यो होइन, नजिकबाट निखिलजीलाई बुझ्न पाउनु भएको छ। साँच्चीकै धेरै जनता दर्शकलाई भनौँ न, जनता भन्दा पनि धेरै मान्छेहरूलाई चाहिँ निखिल दाईको बारेमा थाहा छैन होला, निखिलजीको बारेमा थाहा छैन होला, जनताले नथपाएको कुरा निखिल दाईको बारेमा केही भनिदिनु न।
हो नागरिक के छ भने निखिल दाई चाहिँ वास्तवमा उहाँ एउटा आध्यात्मिक मान्छे हुनुहुन्छ। यो चाहिँ धेरै कम मान्छेलाई थाहा छ। निखिल दाईका विचारहरू सबै कुरा सुन्ने हो भने उहाँ नेपाली फिल्मको हिरो हो र भन्ने छ क्या। किनकि हामीले नेपाली फिल्मका हिरोहरू, कलाकारहरूको जस्तो जहाँ पायो त्यही कहिलेकाहीँ त्यस्ता त्यस्ता स्क्यान्डलहरू आइराखेका छन्। उहाँमा एउटा बौद्धिकत्व व्यक्तित्व हुनुहुँदो रहेछ होइन। उहाँ कलाकारिताभन्दा बाहिर जाँदाखेरि वास्तवमा उहाँ चाहिँ एउटा ठुलो बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
हजुर, अनि अरू कसरी सहकार्य गर्ने मौका चाहिँ मिल्यो? कसरी प्रस्ताव कसले तपाईँले लिएर जानुभयो कि युनाइटेड?
होइन, यो प्रस्ताव चाहिँ हामीले सुरुबाटै लगेका थियौँ। अनि यो काम गर्नका लागि दाजुहरूलाई चाहिँ हाम्रो जो टिम छ, टिमबाट नै कल भएको थियो। अनि जब बेलुकापल्टि हामी बस्यौँ, बसिसके पछाडि हामीले को को व्यक्तिहरू चाहिँ यो कामका लागि सही हुन सक्छन् त भनेपछि अनि दाजुको नाम पनि आयो। अनि दाजुलाई बोलाइयो, दाजुले सहर्ष स्वीकार गर्नुभयो। अनि निखिल दाजु, केदार घिमिरे दाजुले होइन यो बचाउने काममा उहाँ एउटा ह्युम्यानिटी भएको, वास्तवमा फिल्मको नायक, रियल नायक हुनुहुँदो रहेछ।
म चाहिँ यसमा खुसी र गौरव गर्छु।
हुन त तपाईँलाई यो प्रश्न सोध्न त नहुने हो, त्यही पनि सोधिहालेँ। तपाईँ यसरी काम गरेर हिँडिराख्दाखेरि धेरै थोरै कलाकारहरू चाहिँ अहिले यति बेला एक्टिभ वेमा काम गरिरहनु भएको छ भनौँ, या एकदम सहकार्य भएर विभिन्न कोभिडसँग रिलेटेड उमा जुधिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
होइन, कलाकारिता र कलाकार कतिखेर हुने हो भने जब त्यो देशको नागरिक बाँच्छ र त्यो समाजले उसलाई कलाकार बनाउने हो। जब कुनै पनि मान्छे सेलिब्रेटी कतिखेर हुन्छ भने त्यो समाजले उसलाई सेलिब्रेटी मान्यो भने सेलिब्रेटी हुने हो। जब अब यो समाज, यो कोभिडको कारणले गर्दा समाज, नेपाल र धेरै नागरिकहरूको मृत्यु भइसकेको छ, यो समाज र सोसाइटी नै नरहने अवस्थामा यतिखेर कलाकार सुतेर बस्ने होइन, उठ्नुपर्ने हो, जाग्नुपर्ने हो र आफ्नो क्षेत्रबाट जति सकिन्छ सबैले गर्नुपर्छ भन्ने पनि छैन। जो जसले जहाँ जहाँबाट गर्न सक्नुपर्छ त्यो गर्नुपर्छ। यदि यही देशमा बसेर कलाकारिता र यही देशको हिरो, यही देशको नायक, यही देशको फिल्मी कर्मी, यही देशको चलचित्रकर्मी हुने हो भने, किनकि यो मुलुक बस्नुपर्छ र नागरिक बस्नुपर्छ, मात्र तपाईँको हिरो बन्न पाइन्छ।
हजुर, ड्राइभिङको सिटमा अब हजुरै बस्नु भएको छ होइन, कहाँनिर आइपुग्यो ज्ञानजी हामी?
हामी टोखा आइपुग्यौँ अहिले।
कति समय लाग्छ हामीलाई उहाँ आइसोलेसन सेन्टर पुग्न?
अब 5 मिनट लाग्छ करिब करिब। अब टोखाको मेयर साहबको प्रतिनिधि टोलीसँग हाम्रो भेट हुन्छ।
हजुर
हामीले सम्झौता एमओयु गरिसकेका छौँ र आज अब टोखाको हामी निरीक्षण पनि गर्छौँ र थप आवश्यक हामीलाई चाहिँ 50वटा भनिएको छ।
हजुर, यहाँ कतिवटा बेडको कतिवटा?
अब आज हेरौँ न कतिवटा छ।
ज्ञान चाहिँ एउटा कुरा एकदम बुझ्न मन लाग्यो मलाई होइन, विभिन्न ठाउँमा त गर्नु भएको छ आइसोलेसन सेन्टरहरू होइन, जस्तो अहिले हामी भर्खरै जहाँ गएर आयौँ नि त्यहाँ त अलि माथि हाइटमा अलिकति जङ्गल जस्तो शान्त वातावरण छ होइन, एउटा पेसेन्टलाई राख्ने ठाउँ त राम्रो छ, तर खानपिनको व्यवस्था के हुन्छ ज्ञानजी?
होइन सबै
उहाँहरूले आफै गर्नुपर्छ कि सबै ए टु जेड तपाईँहरू गर्नुहुन्छ?
होइन यही सेन्टरबाट र यो जो टिमहरू जो अहिले हामीले खडा गरिराखेका छौँ, एमओयु गरिराखेका छौँ, यहीँबाटै हुने हो। किनभने यो बिरामीलाई त्यो ल्याएर त्यतिकै राखेर छोड्ने त होइन नि त। त्यो व्यवस्था सबै हुन्छ। नगरपालिकाले जुन गर्ने भनिएको छ हामीहरूको टिमले सबैले त्यो सारा व्यवस्था हुन्छ।
ज्ञानजी अलिकति कोभिडभन्दा फरक विषयलाई जोड्छु होइन, अलिकति हाम्रो यात्रा पनि लामो छ, हामी चन्द्रगिरीसम्म पुग्नुपर्ने छ, धेरै कुराहरू बुझ्ने कोसिस गर्नेछु तपाईँबाट। भोलि प्रधानमन्त्रीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा? अब लिनुहुन्छ या लिनुहुन्न भन्ने कुरा त भोलि नै थाहा होला, तर विश्वासको मत लिनलाई चाहिँ
के फरक पर्छ, लगुन या नलगुन, एउटा कालो गए अर्को गोरे, गोरे गए कालो आउने हो। देश कहिले उभति लाग्ने होइन। त्यसमा केही पनि मेरो नो कमेन्ट, केही पनि छैन त्यसमा। के काम? केपी शर्मा ओलीको ठाउँमा प्रधानमन्त्री देउवा आयो भने त्यही हो, प्रचण्ड आयो भने त्यही हो। हामी जनतालाई त्यसमा केही लेनादेना छैन। बरु कोभिडको बेला नागरिकलाई कसरी बचाउने बरु त्यो विधेयक ल्याऊ संसदमा, या विश्वासको मत होइन कि त्यो विधेयक ल्याऊ, जनता बचाऊ, नागरिक बचाऊ।
सरकारले त यति बेला हामी सक्दैनौँ भनेर हात झिकेको अवस्था छ ज्ञानेन्द्रजी होइन, कोभिडको यत्रो महामारीमा चाहिँ होइन जनताले सरकारले हात झिकेको अवस्था छ।
यस्तो भन्न पाइन्छ, लाज लाग्दैन?
यति बेला सरकार चाहिँ भनौँ न सरकारका राम्रा पार्टीका नेताहरू भनौँ, सरकार भनाउँदा पक्षका नेताहरू चाहिँ अहिले घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ नि आफ्नो आफ्नो विश्वासको मत लिनको लागि, के भन्नुहुन्छ?
यो भनेको के छ, कागलाई बेल पाक्यो हर्षना विस्मात भन्छ नि। नेपाली जनतालाई यसको केही पनि महत्त्व छैन। कुर्सी र पदका लागि लड्ने नेतालाई अब जनताले यदि चिनेनन् भने हेर्नुहोस्, हामी जनता नै होइन, हामी मान्छे नै होइन, हामी पशु हो। कुर्सी र पदका लागि लड्ने जनतालाई अब चिन्नुपर्छ जनताले। कति दिन कुर्सीका लागि लड्ने? हेर्नुहोस् त, बाहाबाह स्थिति छ, सबै सुतेका छन्, न विधेयक ल्याएका छन्, सरकारले म सक्दिनँ भन्छ, त्यस्तो अवस्था नि हुन्छ, त्यो किसिमको काम पनि हुन्छ। त्यो कुरा चाहिँ गलत हुन्। मेरा तमाम नेपालका नागरिक दाजुभाइ दिदीबहिनीलाई के आग्रह छ भने घर दैलो कार्यक्रममा अब यिनीहरू आयो भने यिनीहरूलाई लखेट्नुहोस्। जब देश पुरै कोभिडमा रुँदाखेरि पदका लागि लड्ने यी नेताहरूलाई फेरि चुनावमा भोट देऊ भनेर नमस्कार गरेर घरमा आयो भने त्यहीँबाट लखेट्नुहोस् र त्यस पछाडि चाहिँ बल्ल नेपाल, नयाँ नेपालको विकास हुन्छ। यसरी यो कोभिडको बेला, महामारीको बेला कुर्सीका लागि लडिराखेका छन्, जनता भोक भोकै मरिराखेका छ, जनता रोग र उपचारले नपाएर मरिराखेका छ, यतिखेर सुतेर बस्ने।
अलिकति कुरा जोडे ज्ञानेन्द्रजी, ल कोभिडको बेला पनि खोपमा पनि भ्रष्टाचार भइरहेको छ, कालोबजारी भइरहेको छ। पहिला निःशुल्क वितरण गर्ने कुरा थियो, अहिले त्यही खोप चाहिँ व्यापारीहरूलाई दिइँदैछ। के भन्न चाहनुहुन्छ तपाईँ? यसरी दुःख गरिरहनु भएको छ, तपाईँ लगायतका टिमहरू ज्यान हातमा लिएर हिँडिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ आग्रह के छ भने यस्ता किसिमका घटिया काम चाहिँ यिनै दलका नेताहरूले गरिराखेका छन्, यिनै मन्त्रीहरूले, यिनै प्रधानमन्त्रीहरूले गरिरहेका छन्। यिनीहरूलाई पनि अब तपाईँले चुनावमा भोट दिनुभयो भने हामी पशु हो, स्वीकार गर, घाँटीमा दाम्लो बाना भन।
होइन भने जसरी चुनावमा भोट माग्न आउँछन् त्यसरी लखेट्नुहोस्। लखेट्नुभन्दा अर्को विकल्प अब छैन। यिनीहरूलाई पत्ता साफ गर्नुपर्छ। न यिनीहरू कोभिडको बेला सडकमा आउँछन्, जब यिनको पद खुस्केको थियो त्यतिखेर सडकमा हेर्नु त ओहो हो हो गट्याङ ट्याङ गट्याङ ट्याङ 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 घर घरमा पैसा दिएर कार्यकर्ता ओसार्थे यिनीहरूले। तर आज कोभिडको बेला सारा दुलोभित्र लुकेर पद र कुर्सीका लागि कहिले राष्ट्रपति लडिराखेको छ, कहिले प्रधानमन्त्री लडिराखेको छ, जनता यहाँ तपाईँको रोगले मरिराखेको छ। अनि यी जनताका मसिया हुन्, यी जनताका रक्षक हुन्, यी त जनताका भक्षक हुन्। यी जनतालाई पाए भने काटेर जनताको मासु पनि किनेर खान्छन् यिनीहरूले। यिनीहरूलाई पनि अब यदि चुनावमा भोट दिनुभयो र यिनीहरूलाई पनि अब जिताउनु भयो भने नेपाली होइन, म मान्छे होइन, म पशु हो भन्नुहोस्। अब यिनीहरूलाई पत्ता साफ गर्ने बेला आयो। हस्, धन्यवाद। कार्यकर्ताहरू यिनीहरूले ओसारेका थिए, ती आउने कार्यकर्ताहरूका घरमा के ग्यासका सिलिन्डर आज पुगे, अक्सिजनका सिलिन्डर, के तिनीहरूले उपचार पाए? पाएनन् नि। भने के का लागि रहेछ त त्यो मासहरू, त्यो आमसभाहरू, ती ऐपछि हिँडेका कार्यकर्ताहरू के का लागि रहेछ? एकछिन बुझ्नुहोस् त। आज तिनै कार्यकर्ताहरू छटपटिएर रोएर कराइराखेका छन् बिचरा, हामी गएर अक्सिजनका सिलिन्डर पुर्याइराखेका छौँ। आज तिनै कार्यकर्ताका परिवारहरू बिरामी भएका छन्, हाम्रो एम्बुलेन्सहरूले घर घरमा उपचार गरिराखेका छ। के तिनका नेताले आज गरे त? अब पनि तिनै नेतालाई मान्ने त? यो कुरा चाहिँ आफै त्यसको जजमेन्ट गर्नुहोस्।
ओलम्पिकको मेडलको लिस्ट हेर्ने हो भने उनीहरूको राम्रैसँग सर्वे गरौँ।
मलाई एकछिन दिनु त। नमस्कार, कुन ठाउँबाट कहाँनिर होला भन्नु त? अल्का अस्पताल, मतलब हजुर कहाँबाट कहाँ जाने?
अब के अरे डाक्टर साहबको गाडी पनि छ,
हजुर
अनि कोर्डिनेट गरौँला नि त यार।
बानेश्वरबाट अल्का? हामीले अस्पतालबाट बानेश्वर घरमा पठाउँदैनौँ है हजुरको। हामीले के छ भने घरबाट अस्पताल ल्याउने हो, अस्पतालबाट घर पठाउँदैनौँ।
त्यो अस्पतालकै एम्बुलेन्स प्रयोग गर्नु।
तपाईँले अस्पतालकै एम्बुलेन्स प्रयोग गर्नुहोस् है। हाम्रो निःशुल्क एम्बुलेन्स के हो भने कोही मान्छे घरमा बिरामी छन् भने घरबाट उहाँलाई अस्पताल पुर्याउने हो है। निःशुल्क रूपमा जसको गाडी छैन, जसले आफ्नो एम्बुलेन्सको खर्च तिर्न सक्दैनन्, जो गरिब हुनुहुन्छ उहाँलाई हो हामीले है। हस्, धन्यवाद।